नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म रकमराज तामाङ। सुरु गरौँ अहिलेका मुख्य समाचारहरूबाट। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण। मुलुकमा सुशासन कायम गरेर समृद्धिमा अघि बढ्नुपर्ने उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठको भनाई। विज्ञसँग छलफल गरेर संकटमा रहेको अर्थतन्त्र सुधार गर्न आवश्यक कदम चालिने उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको उद्घोष। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेद्वारा निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर। र नेपाल टी–ट्वान्टी लिग अन्तर्गत सोमबार भएको खेलमा फार वेस्टर्न युनाइटेड र जनकपुर रोयल्स विजयी। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको 44औं प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ गराएका हुन्। सोमबार नै प्रचण्डले सानो आकारको मन्त्रीमण्डल गठन गरेका छन्। जसअनुसार उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री नारायणकाजी श्रेष्ठ र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यस्तै बिना विभागीय मन्त्रीहरू ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खानले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, पूर्व प्रधानमन्त्रीहरू लगायतको उपस्थिति रहेको थियो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले मुलुकमा सुशासन कायम गरेर समृद्धिमा अघि बढ्नुपर्ने बताएका छन्। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले यसअघि भएका कमी कमजोरीहरूलाई सच्याउँदै मुलुकमा सुशासन कायम गरेर समृद्धिको बाटोमा लाग्नुपर्ने बताएका हुन्। उनले मुलुकमा सुशासन कायम गर्न सके मात्रै भ्रष्टाचारको अन्त्य हुने धारणा राखे। जनताले संविधान, नियम र कानून अनुसार हुने काम भनसुन र घुस नखुवाई हुने अवस्था सिर्जना पनि गर्नुपर्ने बताए। मन्त्री श्रेष्ठले उपप्रधानमन्त्री बन्न मात्रै सरकारमा नआएको भन्दै काम गर्न आएको स्पष्ट पारेका छन्।
हुँदैन कि राजनीतिक परिवर्तन त भयो, राजनीतिक अधिकारहरू प्राप्त भए, तर त्यो राजनीतिक अधिकारहरूलाई माध्यम बनाएर, राजनीतिक उपलब्धि र परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हाम्रो जीवनमा परिवर्तन हुनुपर्ने। त्यसो गर्दा हामीले के पायौँ त भनेर सोद्धा आफ्नो पोल्टामा, आफ्नो काखमा नै आफ्नो जीवन परिवर्तन भएको अनुभूति हामीले दिन सक्नुपर्छ। त्यसलाई हामीले सामाजिक न्यायसहितका समृद्धि भनेका छौँ वा समाजवाद उन्मुख समृद्धि भनेका छौँ र समाजवादको आधार तयार पार्ने भनेका छौँ। त्यसकारण यो सरकारको मुख्य उद्देश्य नै हामीले सुशासन कायम गरेर समृद्धिमा फड्को मार्नु हो। यसअघि भएका सबै सकारात्मक कामहरूलाई आत्मसात गर्दै त्यसलाई निरन्तरता दिँदै जहाँ जहाँ कमजोरीहरू छन्, समस्याहरू छन्, ती कमजोरीलाई सच्याउने, समस्याहरूलाई समाधान गर्ने र समृद्धिमा फड्को मार्नु हो। त्यसो गर्दाखेरि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र अनियमिततालाई कडाइपूर्वक रोक्नु यसको पहिलो काम हुन्छ। जनताले कमसेकम संविधान, कानुन र नियमअनुसार हुनुपर्ने काम भन्छुन नगरिकन, घुस नखुवाइकन हुने दिन हामीले दिनुपर्छ। त्यस पछाडि मात्रै हामीले अरू परिवर्तन जनतालाई दिनेको अर्थ रहन्छ। जनताले पहिलो त्यो अपेक्षा गरेका छ। त्यस पछाडि जनताको जीवनमा परिवर्तन हुने गरी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, खानेपानी, सडक, बिजुली हामीले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। र त्यस सन्दर्भमा यो भौतिक योजना तथा यातायात मन्त्रालयको नेपालको सामाजिक आर्थिक संरचनाको गुणात्मक फड्कोमा निर्णायक भूमिका रहन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यो दिशामा अहिलेसम्म जति योजनागत रूपमा कामहरू भएका छन् त्यसको समीक्षा गरेर हामीले यसलाई गुणात्मक तीव्रताका साथ अगाडि बढाउने ढङ्गले योजना बनाउँछौँ र कार्यान्वयनमा लैजान्छौँ। जिम्मेवारी थपिएको छ, तर म हिजो जस्तो छु तपाईँहरूसँग त्यस्तै रहन्छु। त्यसकारणले तपाईँहरूले चाहिँ ओहो उपप्रधानमन्त्री पहिला भएकै हो नि, म उपप्रधानमन्त्री हुन आयो होइन, त्यहाँ फेरि अर्कोचोटि उपप्रधानमन्त्री, दोस्रो पटक उपप्रधानमन्त्री दर्ता गर्न आयो होइन।
काम गर्न आओ, काम गर्ने जिम्मेवारी बाहेक अरू मलाई तपाईँहरू जस्तै हिजो जस्तो साधारण साथी सम्झनुहुन्थ्यो, त्यस्तै ठान्नुहोस्।
पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न विधेयकलाई अन्तिम रूप दिनका लागि कार्यदल गठन गर्ने सम्बन्धमा निर्णय गरेका थिए। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले विज्ञसँग छलफल गरेर सङ्कटमा रहेको अर्थतन्त्र सुधार गर्न आवश्यक कदम चालिने बताएका छन्। सोमबार सिंहदरबारमा पदभार ग्रहण गरेपछि मन्त्री पौडेलले अर्थतन्त्र सङ्कटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणहरू पत्ता लगाउन विज्ञसँग छलफल गरेर आवश्यक काम गर्ने बताए। उनले अर्थतन्त्रमा देखिएका चुनौती काबु बाहिर नभएको समेत बताए। सङ्कटको डिलमा रहेको अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि धेरै ठूलो मेहनत गर्नुपर्ने र आफ्नै र दुनियाँका अनुभवबाट पाठ सिकेर काम गर्ने उनको भनाइ छ।
हुनुभएका सबै पत्रकार साथीहरूलाई म विशेष रूपमा सम्मान गर्न चाहन्छु। यहाँहरूको चासो र चिन्ताका प्रति मेरो ध्यान गएको छ। मुलुकको अर्थतन्त्र यति बेला सङ्कटको डिलमा छ र मलाई के लाग्दछ भने सङ्कटको डिलमा रहेको यो अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि र व्यवस्थित रूपले अगाडि बढाउनका लागि हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने र दुनियाँका अनुभवहरू र हाम्रा आफ्नै विगतका अनुभवहरूबाट राम्रो शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म खास गरिकन अर्थ जगतका सबै क्षेत्रहरू र सबै विज्ञ विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै अर्थतन्त्रका आजका चुनौतीहरू के हुन्, यी चुनौती सृजना हुनुको कारण के हो, त्यसको राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारणहरू के हुन् र यसको समाधानका निम्ति के प्रभाव कदमहरू चाल्नुपर्छ भन्ने विषयमा म सबै क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग सघन ढङ्गले संवाद गर्दै छलफल गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु भन्ने कुरा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई अवगत गराउन चाहन्छु र म विश्वास दिलाउन चाहन्छु। बिग्रदो अर्थतन्त्रबाट चिन्तित भएको समस्त नेपाली समाजलाई, अर्थजगतलाई र आर्थिक जगतका विभिन्न विधाका व्यक्ति व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैलाई पनि म आश्वस्त तुल्याउन चाहन्छु। म सबैसँग जीवन्त संवादमा रहेर समस्या पहिचान गर्ने र समाधान खोज्नका निम्ति घनिष्ठ सहकार्य गर्ने मेरो आफ्नो एउटा काम कार्य सम्पादनको एउटा मेरो आदत पनि हो। त्यस हिसाबले नै म काम गर्छु र धेरै चिन्तित नहुनका लागि मुलुकका अर्थतन्त्रका सामनेमा देखा परेका चुनौतीहरू काबु बाहिर छैनन्, तिनलाई समाधान गर्न सकिन्छ र राष्ट्रिय अर्थतन्त्रलाई एउटा सबल ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा विश्वस्त हुँदै अर्थ मन्त्रालयका सबै सकारात्मक प्रयासहरूमा सहयोग गर्नका लागि, रचनात्मक ढङ्गले सुझाव सल्लाह दिनका लागि र चाहिँ त्यस रूपमा भूमिका निर्वाह गर्नका लागि सबैसँग पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। खास गरिकन सञ्चार जगतसँग मेरो विशेष आग्रह छ, यहाँहरूले कमी कमजोरीहरूका प्रति पनि निगरानीपूर्ण चाहिँ नजर दिनुहोला र त्यस ढङ्गले टिप्पणी गर्नुहोला र सँगसँगै यहाँहरूबाट पनि म रचनात्मक सुझावको पनि अपेक्षा गर्न चाहन्छु। यसरी अर्थ जगतका सबै क्षेत्रसँग चाहिँ घनिष्ठ सहकार्य गर्दै, मिडिया सञ्चारकर्मीहरूसँग पनि सहकार्य गर्दै आजका चुनौतीहरूलाई पहिचान गर्ने, समाधान गर्ने र देशलाई आर्थिक रूपमा अगाडि बढाउने यो काम गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यस निमित्त यहाँ सबैको पनि सहयोगको म अपेक्षा गर्दछु। धन्यवाद।
पदभार सम्हाल्दै अर्थमन्त्री पौडेलले अर्थ मन्त्रालय र मातहतका निकायका काम डिजिटलाइज गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेका छन्। सोमबार शीतल निवासमा शपथपछि लामिछाने सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गरेका छन्। निर्मला पन्तलाई न्याय दिन पहल गर्नमा तदारुकता देखाउने विषयमा निर्णयका लागि फाइल तयार गर्न उनले निर्देशन दिए। त्यस्तै उनले गृह मन्त्रालय अलि बढी नागरिकको गुनासो भएको र अलि बढी सेवा गर्नुपर्ने ठाउँ भएकाले आवश्यक भूमिका निर्वाह गर्ने धारणा राखेका छन्।
लागेर चाहिँ यो गृह मन्त्रालय चाहिँ मेरो रोजाइमा परेको।
यहाँ केही अब अलिकति विवादका कुराहरू पनि थोरै अलिकति
तपाईँको विवादको कुरा छ, एउटा नागरिकताको विवाद जुन गृह प्रशासनले तपाईँको अनुसन्धान गरिरहेको छ यसै अघिदेखि नै, र पासपोर्ट विषयमा पनि मुद्दा पनि परेको छ।
हजुर, हो, हजुर, हो, हजुर, हो,
यस्तो अवस्थामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन तपाईँ आउँदाखेरि?
स्वतन्त्र रूपमा म ऊ यो ऊ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो, त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
कुनै पनि बाहरूसँग हुन्न भन्नुभएको थियो, अब तपाईँले भनेका एकजना बा त हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ, काम गर्न कतिको असहज होला?
अहिलेको सरकारको केही।
तपाईँले जसरी मिडियामा पहिला मिडियामा कर्मी अथवा नेतृत्व गरिसकेपछि जुन जुन कुरा भन्नुभएको थियो त्यो कति गर्न सक्नुहुन्छ, तपाईँ कतिको विश्वस्त हुन्छ आफू?
हजुर, हो, त्यो गर्न सक्ने र गर्नुपर्ने भएको त्यही आधारले नै हामी आएका हौँ। हामीले उम्मेदवारका रूपमा तपाईँले भनेका सबैजनासँग हामीले उम्मेदवारको रूपमा त हाम्रा उम्मेदवारहरू थिए, तर हाम्रा उम्मेदवारहरूले को साटो अरूले पनि जित्नुभयो। त्यसकारणले सरकार गठनको यो प्रक्रियामा त ठुलो दलले अथवा सहमति भइसकेपछि जसको दललाई अथवा प्रधानमन्त्रीका रूपमा स्वीकारिन्छ, एउटा संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियामा त जानै पर्ने हुन्छ। र काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ, त्यसमा एकदम म निर्धक्क छु।
जस्तो स्वतन्त्र पार्टी बाहिरै रहेर पनि खबरदारी गर्नु पर्थ्यो, अहिले अलि हतार गरे के भनेर के भन्नुहुन्छ?
त्यो पनि एउटा धारणा हो, त्यस्तो पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी योभन्दा अगाडि पनि खबरदारी गर्ने नै काममा थियौँ। सत्ताभित्र बसेर पनि, संसदमा पनि, क्याबिनेटभित्र पनि एउटा प्रतिपक्षको आवश्यकता पर्दछ। त्यहाँ भएका साथीहरूबाट पनि काहीँ कतै आम जनताको पिरमर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि पनि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ र हाम्रो भूमिका त्यहाँभित्र पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ। यो मैले सबै दलका नेता, शीर्षस्थ नेताहरूसँग कन्फर्म गरेर मात्रै हाम्रो दल सहभागी भएको। त्यसकारणले सरकारको होमा हो, हामीले गरेको कुरामा होमा हो, क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा हो, होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ। आम जनताको मुद्दामा हामीले बाचापत्र मार्फत लेखेर बाचा गरेका छौँ। ती बाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही दिनमा नै सार्वजनिक पनि गर्छौँ। त्यो प्रतिबद्धताका लागि एउटा साझा नीति कार्यक्रम बनाएर अगाडि बढ्ने एउटा सम्झौता गरेर हामी यो सरकारमा आएका हौँ। पदका लागि, मन्त्री बन्नलाई अथवा बाँडफाँड गर्नका लागि होइन, हाम्रा एजेन्डाहरू आएका छन् जुन केही दिनमा नै सार्वजनिक हुन्छ। सम्पूर्ण दलहरू बसेर हामी सार्वजनिक गर्छौँ।
उनले स्वतन्त्र रूपमा बराबर ढङ्गले कार्य सम्पादन गर्ने र कुनै हस्तक्षेप नगर्ने जिकिर गरेका छन्। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल टी–20 लिग अन्तर्गत सोमबार भएको पहिलो खेलमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा पहिलो जित हात पार्ने क्रममा फार वेस्टले काठमाडौँलाई 4 विकेटले हराएको हो। 79 रनको लक्ष्य पछ्याएको फार वेस्टले 19.1 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। फार वेस्टको जितमा कप्तान हसमतुल्लाह साहिदीको अभिजित 50 रनको अर्धशतकीय इनिङ खेले। देव खनालले 17 रन बनाउँदा भीम सार्कीले 11 रन बनाए। काठमाडौँका लागि अनिल खरेलले 2 विकेट तथा अजमतुल्लाह उमरजाई, अविनाश बोहरा, रायन बल र बसिर अहमदले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाएर 98 रन बनाएको थियो। काठमाडौँका लागि एलेक्स ब्लेकले अभिजित 45 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्लले 13 रनमा आउट भए। फार वेस्टका लागि उमर अलीले 3 तथा हजमुतल्लाह साहिदी, भुवन कार्कीले समान 2-2 तथा शेर मल्लले 1 विकेट लिए। काठमाडौँ 2 खेलमा 2 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। फायर वेस्ट 2 खेलमा 1 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। त्यस्तै दोस्रो खेलमा जनकपुर रोयल्सले विराटनगर किङ्सलाई पराजित गरेको छ। प्रतियोगितामा लगातार दोस्रो जित निकाल्ने क्रममा जनकपुरले 5 विकेटको जित हात पारेको हो। विराटनगरले दिएको 141 रनको लक्ष्य पछ्याएको जनकपुरले अन्तिम बलमा 5 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि चाडविक बाल्टनले अभिजित 69 रनको अर्धशतकीय इनिङ खेले तथा ट्रेभोन ग्रिफिथले 25 रन बनाए। सरफुद्दिन अशरफले 23 रन बनाउँदा आदिल आलमले अभिजित 10 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। विराटनगरका लागि नन्दन यादव, हुसेन तलात र रिजन ढकालले समान 1-1 विकेट लिए।
त्यसअघि पहिले ब्याटिङ गरेको विराटनगरले 19.5 ओभरमा अल आउट हुँदै 140 रन बनायो। जनकपुरका लागि सिकन्दर राजाले 38 रन तथा रोहित कुमार पौडेलले 32 रन बनाए। हुसेन तलातले 28 रन जोड्दा अर्जुन साउदले 18 रन जोडे। जनकपुरका लागि ललित नारायण राजवंशीले 4 ओभरमा 8 रन खर्चिएर 5 विकेट लिए। आदिल आलम र केसरिक विलियम्सले समान 2-2 विकेट तथा सोमपाल कामीले 1 विकेट लिए। पहिलो खेलमा विराटनगर लुम्बिनी अल स्टारसँग पराजित भएको थियो। विराटनगर दुई खेलमा 2 अङ्कका साथ अङ्क तालिकाको 5औं स्थानमा रहेको छ। पहिलो खेलमा पोखरा विरुद्ध सहज जित निकालेको रोयल्सको लगातार दोस्रो जित हो। रोयल्स दुई खेलमा 2 जितका साथ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। यस प्रतियोगिताको फाइनल खेल 27 गते हुनेछ। अहिलेका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।